भरौली आएको छौँ है। बिहानको अहिले 8:15 भएको छ ठ्याक्क है। आज चाहिँ सिकार कति के पर्छ हेर्दै जाऊँ है। मान्छे निकै भेला भइसकेको छ, 5-6 जना भइसकेको छ, तिन टोली वारिपट्टि वारिपट्टि है। तिनवटा रड हानिसकेको छौँ। हाम्रो यहाँ काक्सले टुकटुके रेडी गर्दै हुनुहुन्छ। अब टुकटुके हान्ने है, माछा कति के पर्छ हेर्दै जाऊँ। झट्का त राम्रै दिँदैछ त।
पहिलो माछा जोगिनले तान्दैछ। छ कि छैन तर
छ
आउँदैछ। भरौलीमा आएको छौँ हामी।
कोत्री यस्तो छ
कमलकार जस्तो छ।
नैनी।
नैनी हो। बिस्तारै निकाल बिस्तारै।
ल छोड्यो क्या हो, छोड्यो नि।
घाम टल्केर छोड्यो।
पर्दैन होला, हान्ने ठाउँ चाहिँ भएन क्या, अब यताको उता उताको यता भएर माछा चाहिँ छ जस्तो त काट्दैन त नि।
यसरी नै हाल्छ।
क्रस हुन्छ नि त ऊ भाइले, अब त्यो निकालेन भने क्रस भइहाल्यो।
सिधा ठाडो उता।
यत्रो रहेछ,
अस्ति भर्खर हाल्यो।
यत्रो, योभन्दा धेरै ठुलो भएको नि अघि गएर त होइन सुरज त। ल हाल्दैन सुरज, यो बन्यो। झोला ऊ त्यहाँ छ हेलमेटको छेउमा। हो र नै नै हो नि, नै नै हो, नै नै हो। नै साइज मलाई ठुलो छ कोत्री, ठुलो छ कोत्री मुला। पर्खेन। ओए नेट त्यसले हुँदैन, देख्यो भने भाग्छ झन्, देख्यो भने भाग्छ, छोड्दै छोड्दै म निकाल्छु, देख्यो भने भाग्छ क्या झन् मान्छे। झट्टै तान्नुपर्छ बाहिर। टुक है साइजको कोत्री बल्ल पर साइजको होइन। देखेँ त एकताल यता भिडियोमा नि।
मलाई आउँदैन क्या। यो कति लुज गर्नुपर्ने? ठुलो छ है। कर बलमा पुरा धक्का हान्दैछ।
माछा छैन भन्छ कि छ कि, तर ढिलो खान्छ क्या। शान्त जान्छ अनि हल्लै हल्ला भइरहेछ।
नेट छैन है,
अझै नेट नल्याएको नि त।
ठुलो छ है। एकछिन खेला खेला गर्नु हुँदैन।
आज फेरि एकछिनै
यस्तो निकाल्ने ठाउँ पनि छैन, तान्ने
ऊ यहाँ
बिस्तारै यहीँसम्म ल्याउनु कि हातले अनि तान्नुपर्छ कि
माछा ठुल्ठुलो छ क्या, जाडो भएर चाहिँ खाएन आज, हल्ला धेरै भयो क्या। चारो पनि बिगेटले साह्रो काम बिगारेको क्या।
गरेको छ काम
तान्ने
र ऊ यहाँ छेउमा ल्याइदिन्छु, पक्रेर रेडी गर्न।
लुज गर्नु
छोडेको छ। ऊ यहाँ राम्रो हुन्छ हौ सुरज दाइ, यहाँ भन्दा
ल्याउनु।
लास्ट हिँड्ने बेलामा माछा परेको अवस्था।
खेल्दै खेलाउँदैछु, गलेकै छैन क्या यहाँ।
त्यही त बल गर्दैछ क्या, पुरा बल गर्दैछ। तेरो क्यामेरा अन गरेन?
अन छैन, रातो बलेको छैन, अझै बल गर्दैछ क्या।
ए अन गलेकै छैन क्या।
त्यही त गलाउँदैछ मान्छे देखेर। कस्तो नगले क्या मलाई त, गल्नै पो मान्दैन त। यता हुन्छ सुरज दाइ, उयो छेउमा हुन्छ उता। एकछिन खेलेर जाने, एकछिन खेलेर जाने, यता छेउमा ल्याइदिन्छु क्या यहाँ।
हातै समातेर निकाल्नु।
अनि नेटै ल्याएन मैले, माछा त्यत्रो छैन भनेर।
रेडी? कानमा हात होला है। नै एक किलो, एक किलो सुरज दाइ। ल है, हाम्रो सेकेन्ड थर्ड माललाई 1 किलोको उता डिलमा, उता डिलमा, डिलमा लिएर हिँड्नु त। हाम्रो 1 किलो बढीको माछा पऱ्यो बल्ल। नै नि तल राख्नु न, हातमा गाडिन्छ तपाईँको फेरि।
हातमा काटिन्छ ल।
तल छोडिदिनु न हामी। ल हाम्रो अगाडिको माछा पनि नै नै भएको हो है। एउटा मात्र रहेछ नि त हेडसट फेरि। ल है, यत्रो छ है माछा चाहिँ हाम्रो नैनी। त्यो झुन्डाउनेसँगै जाली पनि ल्याउनु है सुरज दाई। हान्ने एकछिन, भर्खर त माछा खेल्दै थियो। यत्रो छ हाम्रो माछा, 1 किलोको नैनी, 1 किलो बढी छ नि होइन? 1 किलो होला।
निकालिसक्यो
अँ त्यो न घाँटी ऊ यहाँ पछाडि पछाडि यहाँ छ।
यसमा छ।
यो हाम्रो चाहिँ भरौलीको माछा है। अन गरेर न बिचकोलाई अन गरेर सुरुमा 0 0 देख्यो। ल जोख्नु त कति छ हाम्रो।
खोइ हो कति रहेछ?
ल 835को रहेछ ल, 1 किलो लगभगको।
800 ग्राम। यहाँ त ठुलो देखेको नि पानीमा त
ल रात परिसक्यो अहिले चाहिँ,
नलाग्ने पो रहेछ।
त्यही भएर अब चाहिँ हामी निक्लिनु लागेको। माछा चाहिँ त्यही एउटा पऱ्यो, एउटा बिहान खुस्केको है। नखुस्केको भए चाहिँ लगभग 1.5 किलो पुग्थ्यो होला। यस्तै छ माछा मार्ने मान्छेहरूको जिन्दगी। यतिको रात परिसक्यो है, बत्ती सत्ती बलिसक्यो। अब चाहिँ हामी निक्लिँदैछौँ है यहाँ भरौलीबाट। पोखरीलाई अलबिदा भन्दै तपाईँहरूलाई पनि अलबिदा भन्दै निक्लिँदैछौँ है। लाइक र सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।